हामीले यत्रो एउटा चाहिँ प्रतिकूलताकै बिचमा पनि हाम्रा तथ्यहरू, प्रमाणहरू, ऐतिहासिक अभिलेखको आधारमा हामीले त्यो भूमि हाम्रो हो भनेर भन्यौँ। त्यो हाम्रो हो भनिसकेपछि त्यसलाई विधिवत रूपमा हाम्रो चाहिँ नक्सामा हामीले नक्सा प्रकाशित गऱ्यौँ। त्यस आधारमा संविधान संशोधन गऱ्यौँ र एउटा ऐतिहासिक र अभूतपूर्व कुरा के हो भने नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर यो हाम्रो भौगोलिक अखण्डताको पक्षमा हामी एक छौँ, एक ढिका छौँ भनेर हामीले दुनियाँलाई सन्देश दियौँ। यो हामीले नम्रतापूर्वक आफ्नो अडानलाई, आफ्नो हकलाई आफ्नो एउटा सङ्गठित आवाजको रूपमा बाहिर ल्याएको हो एक। अब दोस्रो कुरा, यतिले त टुङ्गिँदैन कुरा त। अब हामीले कूटनीतिक पहलबाट, प्रयत्नबाट, वार्ताबाट त्यो हाम्रो भूमि जुन हो त्यो भूमि सुगौली सन्धिको बेलादेखि छुट्याइएको हाम्रो भूमि, त्यो भूमिलाई औपचारिक ढङ्गले नै हाम्रो स्वामित्व अन्तर्गत हो भनेर लिनुपर्छ। त्यसको लागि कूटनीतिक पहल प्रयत्न हुनुपर्छ। तपाईँलाई थाहा छ कि हामीले सुरुमै जब यो नक्साको विवाद आएपछि हामीले कहिले अर्घेलै गरेनौँ। हामीले हाम्रो छिमेकीलाई औपचारिक ढङ्गले डिप्लोमेटिक नोट पठायौँ, तपाईँहरूले जारी गर्नुभयो यो नक्सा, यो नक्साप्रति हाम्रो चाहिँ असहमति छ, हाम्रो यो असहमति छ, तपाईँहरूले यसो गर्नु हुँदैन थियो।
नोभेम्बरकै कुरा हो।
तपाईँहरूकै पोजिसनको आधारमा भन्ने हो भने यो त विवादित भूमि थियो, यो विवादित भूमि हुँदाहुँदै पनि तपाईँले नक्सा जारी गर्नुभयो। अझ पछि गएर रक्षा मन्त्रीजीले, भारतको रक्षा मन्त्रीजीले त्यही विवादित, उहाँकै शब्द हो त्यो, विवादित भनिएको भूमिमा बाटो बनाउनु भयो। हाम्रो छिमेकीसित कुनै सोधनी पुछनी केही पनि छैन, बाटो बनाउनु भयो, उद्घाटन गर्नुभयो। अनि हामीले यसको प्रति त्यही अनुसारको प्रतिक्रिया व्यक्त गऱ्यौँ। नेपालका सबै राजनीतिक पार्टीहरूले त्यो तरिकाप्रति एउटा खेद व्यक्त गरे, यो गलत कुरा हो भनेर, र सरकारलाई अब यो भूमि आफ्नो बनाउनको लागि स्टेप चाल्नुपर्छ भनेर सरकारलाई सल्लाह सुझाव पनि दिए। त्यही सल्लाह सुझावकै आधारमा यो राष्ट्रिय पोजिसन हो, यो कुनै नेपाल कम्युनिस्ट पार्टीको सरकार छ अनि सरकारले मात्रै गर्यो, नेपाल कम्युनिस्ट पार्टीले मात्रै गर्यो होइन, यो कुनै एउटा दल विशेषको मात्रै विषय होइन, यो राष्ट्रिय अडान, राष्ट्रिय पोजिसन हो। त्यही राष्ट्रिय पोजिसन भएको कारणले हामीले नक्सा सार्वजनिक गर्यौँ, संविधान संशोधन गऱ्यौँ। अब हामी के भन्छौँ त, यसलाई मेटरलाइज गर्नको लागि हामीले गर्नुपर्ने एक खाले काम गऱ्यौँ। अब संवाद वार्ताद्वारा हाम्रो दाबीलाई हामी स्थापित गर्छौँ। त यो प्रक्रियामा हामी जान्छौँ। अहिले पनि हामीले फेरि पनि डायलगको कुराबाट नै समाधान गर्ने हो। आजको बेलामा कुनै एकले अर्कोलाई धम्की दिएर, दबाब दिएर, अनि आरोप लगाएर र कुनै सैन्य बलको आधारमा हामीले छिमेकीसितका मुद्दाहरू हल गर्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। हामी त संवादबाट I to I कुराकानी गर्नु पर्यो। हामी छिमेकीसित प्रमाणको आधारमा, तथ्यको आधारमा, ऐतिहासिक अभिलेखको आधारमा कुरा गरे त भयो नि, हामी त्यसको लागि तयार छौँ भनेपछि त यस हिसाबको पहल प्रयत्न हुँदैछ।
प्रमाण राखेर कुरा गर्ने। हजुर,
अब ढिलो चाँडो यो नगरी सुकै छैन। अब यस्ता छिमेकीहरूको बिचको सीमाको जटिलता धेरै मुलुकहरूमा देखिन्छ होइन। भारत र चीनकै बिचमा पनि कतिपय सीमाका क्षेत्रहरू त्यस्ता विवादित छन् होइन।
भयङ्कर छ।
अब त्यो हुन्छ नै। त त्यसको लागि के त भन्दा धैर्यतापूर्वक प्रतीक्षा गर्नुपर्छ। कतिपय अनुकूल पक्षहरू अब त्यसको वातावरण बन्नु पनि पर्यो, समय आउनु पनि पर्यो। त हामीले यो कुरा भनेका छौँ, बसौँ, कुराकानी गरौँ। कोरोना छ भन्नुहुन्छ, ठिक छ नि त, कोरोना छ भने त्यही पनि टेलिफोनमा डायलग त गर्न सकिन्छ, पछि गरौँला। त्यति मात्रै भनेर सचिव स्तरमा वार्ता गर्ने भनेको चाहिँ त्यसलाई किन कन्टिन्यू नगरेको, त्यसलाई अगाडि किन नबढाएको, थुप्रो प्रश्नहरू छन्। यो हाम्रो छिमेकीलाई अप्ठ्यारो पार्नको लागि प्रश्न गरेको होइन, तर छिमेकीको हिसाबले जुन एउटा हामीभन्दा हर हिसाबले शक्तिशाली छ, ठुलो छ, उसित साधन स्रोतको प्रचुरता अनेक छ, त्यस्तो हाम्रो छिमेकीले हामीलाई कटाक्ष गरेर, हामीलाई अलिकति अपमान गरेर यो अर्काको इसारामा गरेको छ, यो होइन विदेशीहरूको इसारामा, चीनको इसारामा भनेर कुनै देश विशेषको नाम लिएर गाँच्नु बडो दुर्भाग्यपूर्ण, खेदजनक छ। हामी नेपालीहरू त्यस्तो जाति हौँ जो आफ्नो स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानलाई आफ्नो जीवनभन्दा पनि मूल्यवान ठान्छौँ। र नेपाल त्यस्तो देश हो जो कहिले पनि कसैको गुलाम भएन र आफ्नो स्वाधीनता र स्वतन्त्रताको पक्षमा नेपाल दृढतापूर्वक उभियो।
र यो कुनै कसैलाई धाक लाउनु भनेको होइन, हाम्रो इतिहास सबैले बुझ्नुपर्छ भनेर मैले सम्झना दिलाउन खोजेको मात्रै हो। त्यस कारणले अहिले पनि हामी कहीँ कसैको हाम्रो छिमेकीको एक इन्ची जमिन पनि हामी लिन्नौँ, हामी अतिक्रमण गर्नु छैन, मिच्नु छैन र हाम्रो पनि नगरिदिउन् भन्छौँ। हिजोका सन्धि सम्झौता, अभिलेख, ऐतिहासिक प्रमाण, तथ्यहरू छन्, त्यसको आधारमा चले भइगयो नि, त्यसको आधारमा गए भइगयो नि। अब कसैले तिमीहरूको त त्यहाँ प्रशासन पनि थिएन, फौज पनि थिएन, खाली थियो अनि हामीले गयौँ। कुनै छिमेकीले विभिन्न आफ्नो कमजोरीको कारणले त्यो ठाउँमा घेराबेरा गरेको थिएन अरे, पर्खाल लगाएको थिएन अरे, संरचना बनाएको थिएन भनेर खाली रहेछ भनेर आफ्नो अर्को छिमेकीले त्यो मिचिदिनुहुन्छ, कब्जा गर्नुहुन्छ, त्यो गलत कुरा हो।
हजुर, जस्तो भनौँ न त्यहाँका रक्षा मन्त्रीजीसँग।
र आज हामीलाई के लागेको छ भने नि, जुन हाम्रो छिमेकीले लागेको छ, यो एउटा नजानिदो किसिमले एउटा औपनिवेशिक मानसिकताबाट निर्देशित भएर जुन एउटा तल्लो दर्जाको जुन टिप्पणीहरू गरिँदैछ नेपालको बारेमा, हामी सुनिरहेका छौँ। हामीले अहिले केही जवाब दिएका छैनौँ, जवाब दिन उचित पनि चाहँदैनौँ। तर म के भन्न चाहन्छु भने नेपाललाई जसरी घटिया तरिकाले औपनिवेशिक मानसिकता राखेर जसरी टीका टिप्पणी गरिँदैछ यो विषयमा, यसप्रति खेद मात्रै व्यक्त गर्न सकिन्छ। उहाँ भारतको रक्षा मन्त्रीजीले उद्घाटन गर्नुभयो, त्यो कुराप्रति हाम्रो परराष्ट्र मन्त्रालयले, तपाईँले हेर्नुहोला, त्यसबेला नेपाल सरकारको परराष्ट्र मन्त्रालयले औपचारिक ढङ्गले हाम्रो छिमेकी भारतलाई सरकारको औपचारिक पोजिसन त्यसप्रति आफ्नो प्रतिक्रिया दिएको छ। त्यति मात्रै होइन, अहिले सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट दुवैजना अध्यक्षको नाममा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संयुक्त वक्तव्य सार्वजनिक गरिएको छ। त्यो हाम्रो पोजिसन, हामीले त्यसपछि रियाक्ट गर्यौँ। म रक्षा मन्त्रीले नै बोल्नुपर्छ भन्ने विषय भएन, त्यो चाहिँ हाम्रा यस्ता कुराहरू परराष्ट्र मन्त्रालय मार्फतै हुन्छन्। हामीले त्यो प्रतिक्रिया व्यक्त गरेका छौँ। र के हो भने यस्तो अवस्थामा म हाम्रो छिमेकीलाई पनि भन्न चाहन्छु कि हामीले तथ्यहरूको प्रमाणको आधारमा, अभिलेखहरूको आधारमा, हिजोका सन्धि सम्झौताहरूको आधारमा हामीले हाम्रो पोजिसनलाई क्लियर गर्नुपर्छ। अहिले हामीहरू एउटा विज्ञहरूको टोली समेत पनि बनाएको छ। ती इतिहासका दस्तावेजहरू, अभिलेखहरू सबैलाई व्यवस्थित ढङ्गले कलेक्सन गर्नको लागि हामीसित छन्, तर त्यति मात्रै होइन, अझै हुनुपर्छ, अझै हुन सक्छन्। त्यसको लागि अब हामीले के गर्नुपर्छ भने ती चिजहरू कलेक्सन गर्नुपर्छ र हामीहरू ती तथ्य प्रमाणहरूको आधारमा जानुपर्छ। त हामी तथ्यभन्दा बलशाली चिज, अभिलेख प्रमाणहरूभन्दा बलशाली चिज केही पनि हुँदैन, त्यसको बलमा जाने हो।
हजुर,
राजाले हिजो दिए भनेर म ठिक छ, तथ्य प्रमाणहरू आउलान्, त्यसको विगतका सबै कालखण्डको समीक्षा गरौँला नि, त्यही त जे रहेछ त्यो त थाहा भइहाल्छ।
त्यो भए पनि लिएर आउनु पर्यो नि त उनीहरूले।
त्यस कारणले त्यो हामी विगतको समीक्षा गरौँला नि।
हजुर हजुर
एउटा त अब जब हामीले तथ्य प्रमाण इतिहासका अभिलेखहरूको व्यवस्थित सङ्कलन गर्ने एउटा टास्क फोर्स नै बनाएका छौँ, त्यसले काम थाल्छ, त्यो आओस् अनि बोलौँला।
हजुर।
मेरो ठाउँबाट अहिले मैले थाहा पाएकै आधारमा मात्रै पनि धेरै कुरा बोलिहाल्नु हुँदैन, आओस् त्यो, त्यसपछि बोलौँला। एउटा यो। दोस्रो कुरा के हो भने पछिल्लो घटना खास गरी 2015मा जुन भारत र चीनले गरिरहेको सम्झौताप्रति त्यसबेला सुशील कोइराला काङ्ग्रेस र हामीहरूको संयुक्त सरकार थियो, महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तो बेलामा हामीले भारत र चीन दुइटैलाई त्यो सम्झौता हुनासाथ हाम्रो औपचारिक प्रतिक्रिया पठाएका छौँ। त्यस बेलाको कुरा तपाईँ त्यो अभिलेख हेर्न सक्नुहुन्छ। चीनको तर्फबाट औपचारिक ढङ्गले यदि त्यस्तो हो भने ठिक छ, बसौँ, छलफल गरौँ, हामी त्यसमा हाम्रो कुनै रिजन ऊ छैन भनेर एउटा मोडेस्टीका साथ प्रस्तुत भयो। तर भारतबाट त्यसको बारेमा कुनै प्रतिक्रिया आएन।